ट्रान्सपरेन्सी इन्टरनेसनल यो एउटा यस्तो अन्तर्राष्ट्रिय सञ्जालको हिस्सा हो जसले विश्वभर भ्रष्टाचार विरुद्ध आवाज उठाउने र सरकारलाई जवाफदेही बनाउने काम गर्छ। अहिले उही संस्थाले नेपाल सरकारको खुलेर प्रशंसा गरेको छ, किनकि दुई तिहाई बहुमतसहित बनेको नयाँ सरकारले पहिलो बैठकमै समय सीमासहितको शासकीय सुधार योजना अघि सारेको छ। यस संस्थाको रिपोर्टमा जहिले खराब र्‍याङ्किङमा हुने नेपाल आज यस संस्थाका अध्यक्ष मदन कृष्ण शर्माज्यूले नेपाल सरकारको खुलेर प्रशंसा गर्नुभएको छ। उहाँद्वारा जारी वक्तव्यमा भनिएको छ, नेपाल सरकारको यो कदमले देखाउँछ कि सरकार केवल सत्ता चलाउन होइन, सुशासन स्थापित गर्न प्रतिबद्ध छ। तर एउटा ठुलो प्रश्न छ, के यी प्रतिबद्धता कागजमै सीमित रहने हो वा वास्तवमै देश बदलिने हो? किनकि जनताले अब शब्द होइन, परिणाम हेर्न चाहन्छ। यसैका लागि नै जनताले भारी मतका साथ बालेन सरकारलाई चुनेको हो। अब पालो सरकारमा बस्नेहरूको हो। यस सरकारले भ्रष्टाचार विरुद्धको लडाइँ घोषणा गरेर होइन, नतिजा देखाएर जित्नुपर्छ। जय नेपाल।